पानीको महत्त्वको विषयमा त धेरै प्रकाश पार्नै पर्दैन। तपाईँ हाम्रो हुर्काई जन्मदेखि मृत्युसम्म अनिवार्य तत्त्व हो। वैज्ञानिकहरूले विभिन्न ग्रह उपग्रह पृथ्वी बाहेकका चन्द्रमा मङ्गल ग्रह खोज्दा पनि त्यहाँ पानी भेटियो भने चाहिँ यसलाई जीवन भेटिन्छ कि भन्ने तरिकाले खोजी गर्छन्। त्यसले गर्दा पानी जुन सभ्यताको सुरुवात पानीबाट हुन्छ, तपाईँ हाम्रो हरेक कर्ममा पानी चाहिन्छ, त्यसका महत्त्व त्यसका आवश्यकताको विषयमा धेरै प्रकाश पार्नु जरुरी छैन। तर पानीसँग जोडिएको स्वास्थ्यको विषय चाहिँ तपाईँ हामीले एकदम निकटबाट निहालेका छौँ, बुझेका छौँ र सम्झिनु पनि पर्छ। हामीले विभिन्न समयमा स्वास्थ्यमा हामीले नेपाल सरकारको विभिन्न लगानीले यति फड्को मारिरहँदा झाडा पखालाको क्षेत्रमा, हैजाको क्षेत्रमा, बाल मृत्युदर, मातृ मृत्युदरको क्षेत्रमा यी सबै सेक्टरमा चाहिँ नेपालले किन राम्रो गरिरहेको छ भन्ने पाटो चाहिँ हामीले कस्तो पानी वितरण गरिरहेका छौँ भन्नेसँग सम्बन्धित छ। त्यसले गर्दा पानीलाई विशुद्ध खानेपानी र दैनिक आवश्यकतातर्फ मात्रै नजोडिकन स्वास्थ्यसँग जोडेर यसको महत्त्वलाई स्थापित गर्न र त्यही अनुसार बजेटरी प्रोभिजनको लागि चाहिँ तपाईँ हामी सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु चाहिँ जरुरी हुन्छ। बोल्न चाहिँ यो मुख सुकाउन मात्रै होइन, अब सबैले बुझेका छन् भनेर नबोलेर मात्र पनि हुँदो रहेछ। बोल्न सक्ने, बोल्न जानेका, बोल्न सक्षमले चाहिँ त्यो विषयमा एडभोकेसी, यो विषयमा पैरवी चाहिँ गरिराख्नु पर्दो रहेछ। यहाँ ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू र अगाडि यो साधारण सभामा उपस्थित तमाम तपाईँहरू यो सबै पानीका अभियन्ताहरू हुनुहुन्छ। त्यसले गर्दा पानीको सेक्टरमा पानीको आवश्यकता र आवश्यकतालाई प्रतिबिम्बित गर्ने तरिकाले बजेटरी प्रोभिजनमा चाहिँ हामी चुकेका पो छौँ कि, यो विषयमा चाहिँ हामीले निरन्तर पैरवी गरिराख्नुपर्छ। तपाईँहरूको उपस्थितिले र आगामी समयमा तपाईँहरूको पैरवीले चाहिँ यसमा वास्तवमै महत्त्वपूर्ण योगदान दिने मैले अपेक्षा गर्छु। हाम्रो प्रमुख अतिथिज्यू, विशेष त राजनीतिक दलसँग प्रतिनिधित्व गर्ने हाम्रो नेतृत्ववर्गहरू, म तपाईँहरू सम्पूर्णलाई एउटा आग्रह गर्न चाहन्छु। रत्ननगर सहलगानीको यो योजना पहिला 50-50% साझेदारीमा सुरु भएको योजना हो। नेपाल सरकारले 1 करोडको योजना ल्याउँदै गर्दा 50 लाख नेपाल सरकारले, 50 लाख रत्ननगरले लगानी गरेर आएको यो योजना यस्तो उपभोक्ता समितिले, उपभोक्ता समिति भनेको अल्टिमेटली तपाईँहरू जनताले लागतको 50% साझेदारी गर्ने भनेको एउटा मात्रै सेक्टर छ, त्यो खानेपानी सेक्टर। नत्र सडकमा हेरौँ, अन्य पूर्वाधारमा हेरौँ, भवनमा हेरौँ, अन्य कुनै पनि विकास, विद्युत निर्माणको कार्यक्रममा हेरौँ, कुनैमा पनि जनताले 50% सम्मको साझेदारी गर्न सकेको छैन। सुरुमा हामीले एकदमै यो कसरी गर्न सकिएला भनेर बहुत चासो र चिन्ता व्यक्त गरेको यो 50-50 को मोडालिटी अहिले आएर 70% नेपाल सरकारको र 30% चाहिँ उपभोक्ता समितिको साझेदारीमा भएको छ। र अध्यक्षज्यू, म तपाईँलाई यो विषयमा हाम्रो माधव सरलाई, हाम्रो हरिकुमार सरलाई म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु। तपाईँहरूलाई म हौसला पनि किन दिन्छु भने नेपालमा रहेका करिब 20,000 भन्दा बढी खानेपानीका उपभोक्ता समितिहरूमध्ये सफल उपभोक्ता समितिहरूमा हामीले नाम लिनुपर्दा जसले 50% 50%मा साझेदारी गरेको छ, जसले 70% 30%मा साझेदारी गरेको छ, तिनै उपभोक्ता समितिहरू नै अगाडि छन्, नाममा ती नामहरू आउँछन्। रत्ननगर खानेपानी चितवनको सबैभन्दा ठुलो र अग्रणी खानेपानी संस्था हो। चितवनको मात्रै होइन, मैले आधिकारिक तथ्याङ्क अहिले भन्न सकिनँ, नेपालकै टप 20 सुरुका 20वटा ठुला खानेपानी संस्थामध्ये रत्ननगर खानेपानी पर्छ। यो तपाईँ हामी सबैको लागि, अझ विशेष त यो पूर्वी चितवनवासीको लागि गौरवको विषय हो। म आफै चितवनवासी नै हो, मेरो घर पश्चिम चितवन गीतानगरमा पर्छ। भरतपुरले अहिले विकासका मानकहरूमा विभिन्न पाटाहरूमा चाहिँ धेरै अगाडि बढिरहेको भनेर समाचार सञ्चारहरूमा सुनिन्छ। म आफै भरतपुरवासी भएको हुनाले त्यसको प्रत्यक्ष अनुभव पनि गर्छु। तर रत्ननगरले गर्व गर्नुपर्ने, रत्ननगरले लिड लिनुपर्ने, रत्ननगरले पैरवी गर्नुपर्ने विषय चाहिँ चितवनको सबैभन्दा ठुलो र नेपालकै टप 20 मध्येको खानेपानी संस्था चाहिँ हामीसँग छ है भनेर यो पैरवी, यो गर्वको पाटो चाहिँ यो रत्ननगर सहलगानीले ल्याएको छ। यसको लागि म तपाईँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। म तपाईँहरूलाई यो विषय अवगत गराउँछु। अर्को विषय, संस्था सुरुवात समयमा खानेपानी संस्थाहरू कमजोर हुँदै गर्दा त्यसमा विभिन्न कठिनाइ थिए। कतिपय अवस्थामा हाम्रो संस्थापक अध्यक्षज्यू नै यहाँ हुनुहुन्छ, त्यो बेलामा समितिमा बस्ने मान्छे नै पाउन मुस्किल हुन्थ्यो। यो योजना ल्याउने, यो घनचक्करमा समावेश हुनुभन्दा आफ्नो व्यापार व्यवसाय परिवारसँगको समय अन्य कामका पाटाहरूमा हाम्रो अभ्यास खटिन्थ्यो भने अब संस्था ठुलै हुँदै गर्दा, यसको पुँजी बढ्दै गर्दा हामीलाई वास्तवमा एउटा चुनौती पनि थपिएको छ।
अहिले आज हामी यसो अड्कल गर्छौँ, रत्ननगरसम्म केही करोडको पुँजी होला, पिठुवासँग केही करोडको पुँजी होला, तर हामीले एउटा अर्को पछाडिपट्टिबाट हेरौँ त हामी सङ्घीय खानेपानी मार्फतबाट रत्ननगरमा करिब करिब 2वटा ओभरहेड ट्याङ्कीसहित 30 करोड हाराहारीको योजना हामी अगाडि बढाउने मानसिकतामा छौँ। 30 करोड लगानीको खानेपानी योजना अगाडि बढ्दै गर्दा 30% साझेदारीले 9 करोड रुपियाँ त रत्ननगरले लगानी नै गर्नुपर्ने अवस्था छ। पिठुवा खानेपानी, हाम्रो छिमेकी खानेपानी, पिठुवा खानेपानीको अहिले करिब करिब 9 करोडको योजना निर्माणाधीन छ। खैरेटीमा ओभरहेड ट्याङ्की सहितको योजना निर्माणाधीन छ। 9 करोडको योजनाको करिब करिब 30% साझेदारी उहाँहरूसँग गर्दा 3 करोड रुपियाँ जति पिठुवाको पुँजी त्यो योजनामा लगानी हुन्छ। त्यसले गर्दा लगानीको बखतमा आइरहेका यी हाम्रा खानेपानी उपभोक्ता समितिको त्यो पुँजी होइन कि अब त्यो पुँजी घट्दो क्रममा हुन्छ, संस्था एउटा कठिनाइतिर जान्छ। त्यसले गर्दा यो बाटोमा चाहिँ म सङ्घीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट चाहिँ यी समितिहरूलाई पर्याप्त सहयोगको जरुरी पर्छ। हाम्रो हरिकुमार श्रेष्ठज्यू पिठुवा खानेपानीको अध्यक्षज्यूले भन्नुभयो, सङ्घीय सरकारको बजेटको करिब करिब 1.5% मात्रै खानेपानी सेक्टरमा बजेट विनियोजन भएको छ। त्यही हेरौँ त प्रदेशमा कति भएको छ। त्यही आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ, स्थानीय सरकारले खानेपानी सेक्टरमा ओभरअल हामी करिब अर्बभन्दा माथिको हामी बजेट बनाउँछौँ भने खानेपानीमा हामीले लाखभन्दा बढी बजेट विनियोजन गर्न सकेका छौँ कि छैनौँ? त्यो हाम्रो अलिकति विकराल अवस्था छ। यो पानीको कार्यक्रममा जाँदाखेरि चाहिँ ए पानीको गुणगान गाउन चाहिँ तपाईँ हामी कोही पनि नथाक्ने, तर बजेट बनाउने क्रममा चाहिँ खानेपानीलाई बजेट विनियोजन गर्ने कुरामा चाहिँ हामीले अलिकति हाम्रो बजेटको मुठीलाई टाइट गरेको हो कि भने जस्तो चाहिँ म आफैले पनि महसुस गरेको हुन्छु। त्यसले गर्दा लगानीको सङ्घारमा रहेका खानेपानी उपभोक्ता समितिहरूलाई लगानी गर्न हौसाउने हो, उहाँहरूलाई ल तपाईँहरूले राम्रो गरिराख्नु भएको छ है भन्ने हो, केही कैफियत छ भने उहाँहरूलाई सोध्ने हो, कठघारामा ल्याउने हो, प्रश्न गर्ने हो, तर उहाँहरूलाई ब्याकअप चाहिँ हामीले दिनुपर्छ। म मेयर साहबलाई विभिन्न अरू फोरमहरूमा पनि भनिरहेको छु, उपमेयर साहब हुनुहुन्छ, विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गर्ने आदरणीय नेतृत्ववर्गहरू हुनुहुन्छ, वडा सदस्य वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। म एउटा मात्रै तपाईँहरूलाई अनुरोध गर्छु, विकास निर्माणका विभिन्न हाम्रा कामहरू अगाडि बढिरहँदा यहीँ अहिले हाम्रो रत्ननगरकै रिपोर्टमा छ 500 किलोमिटर हाराहारी त हाम्रो पाइपलाइन छ, पिठुवाको त्यस्तै छ, पूर्वी बेल्टमा हाम्रा यस्ता तमाम योजनाहरू छन्। हाम्रो जुनसुकै बाटो, हामी जुन बाटोबाट आयौँ त्यो बाटो पनि हाम्रो खानेपानीको पाइपलाइन छ। त्यसले गर्दा बाटो निर्माण गर्दा, पुनर्निर्माण गर्दा, ग्राभल बाटोलाई पिच गर्दा, कच्ची बाटोलाई ग्राभल गर्दा, सडकको नाला बनाउँदा वा पेटी बनाउँदा वा भरतपुर क्षेत्रमा भूमिगत विद्युतीकरणको काम भइरहेछ, रत्ननगरमा अहिले मलाई त्यो थाहा छैन, भूमिगत विद्युतीकरणको काम गर्दा सबै बाटोमा चाहिँ हाम्रो पाइपलाइन क्षति हुन्छ। त्यो बाटोमा चाहिँ नगरपालिकाले र ओडाले, प्रदेश सरकारले, स्थानीय सरकारका अन्य निकायले, जुनसुकै निकायले गर्दा पनि लागत अनुमानमा अनिवार्य रूपमा क्षति गरेको पाटो चाहिँ सम्बोधन गरिदिनुहोस्। आदरणीय मेयर साहब, म एकदम हजुरलाई धन्यवाद दिन्छु। हजुरले रत्ननगर र पिठुवा जुन हाम्रो यो रत्ननगर नगरपालिका क्षेत्रको मुख्य ठुला दुई खानेपानी योजनाहरू छन्, उनीहरूलाई एकमुष्ट रूपमा अबन्डा रूपमा करिब करिब रत्ननगरलाई 25-30 लाख, पिठुवालाई करिब करिब 10 लाख रुपियाँ नगरपालिकाले विनियोजन गरेको छ, तर त्यो पर्याप्त छैन। अनिवार्य रूपमा हाम्रा लागत अनुमानमा हुने त्यो त्यहाँ क्षति हुन्छ भने त्यसलाई अनुमान गरेर चाहिँ लागत अनुमानमा नै पाइप ल फेर्न पर्यो भने यति रकम भनेर चाहिँ राख्ने हामीले त्यो अभ्यास गरौँ। साह्रै ठुलो पुँजी पनि लाग्दैन र हाम्रा उपभोक्ता समितिहरू सस्टेन रूपमा अगाडि बढ्छन्। खानेपानी सेक्टर राज्यले लगानी गरेपछि रिटर्न आउने क्षेत्र हो। रिटर्न खानेपानीको सेक्टरमा नभइकन स्वास्थ्यको सेक्टरमा पनि आउँछ र उपभोक्ता आफैले सञ्चालन गर्छ, पुँजी जम्मा गर्छ र नयाँ योजनाको लागि आफैले लगानी गर्न सक्छ। पम्प बिग्रिन्छ, पाइपलाइनमा क्षति हुन्छन्, अन्य ट्याङ्की चुहिन्छन्, अन्य भल्भ च्याम्बरहरू फुट्छन्, भल्भहरू फेर्नुपर्छ, ट्रान्सफर्मर बिग्रिन्छ। यी सबै इमर्जेन्सी काममा हामीसँग मात्रै आएर त्यो बेलामा हामीसँग बजेट हुँदैन, आकस्मिक हिसाबले पुँजी हुँदैन। त्यसले गर्दा संस्था बलियो हुनुपर्ने कारण त्यो हो। चितवनका तमाम पुस्ता, मै पनि, मेरो हजुरबुवा 17 सालमा चितवन कास्कीबाट झर्नु भएको दुईटा कारणले, यहाँ अग्रज पुस्ताहरू हुनुहुन्छ, अलि तन्नेरीका बुवा पुस्ता, चितवन बागलुङबाट झरियो, पोखराबाट कास्कीबाट झरियो, तनहुँबाट पर्वतबाट झरियो, सबै झरेको दुईटा कारण, मुख्य दुईटा कारण भन्नुहुन्थ्यो मेरो हजुरबुवाले, एउटा पानीको दुःखले, अर्को छोरा नातिनीले चाहिँ चामल खाउन् भनेर। चामल खाने त पाटो र पानीको बाटोले जुन पहाडबाट चितवन झरेको पुस्ता छ, यो पुस्तालाई चाहिँ यी खानेपानी समितिहरूले पानी खुवाउने पवित्र काम गरेका छन्। उहाँहरूका विभिन्न काम कारबाहीहरूमा हामीले साथ दिने, हौस्याउने काम गरौँ। संस्था सबल भएमा मात्र हामीले सुरक्षित र भरपर्दो रूपमा 24 घन्टा पानी हामीले प्राप्त गर्न सक्छौँ। यो पाटोमा संस्था खटिरहेको छ। यो पाटोमा लागि म रत्ननगर खानेपानी संस्थालाई फेरि पुनः धन्यवाद दिन्छु। र रत्ननगरले चाहिँ मैले भनिहालेँ, ठुलो संस्था, अग्रणी संस्था भइकन उसको विभिन्न दायित्वहरू पनि छ। त्यो दायित्व चाहिँ सबैले निहालिरहेका छन्। अहिले अध्यक्षज्यूले, पिठुवाको अध्यक्षज्यूले भन्नुभयो, रत्ननगरले के गर्छ अरूले हेर्न पाउन्, रत्ननगरले के गर्छ अरूले सिक्न पाउन्, त्यो दायित्व, त्यो उचाइको भार चाहिँ रत्ननगरलाई छ। अध्यक्ष माधव अर्यालज्यूको नेतृत्वमा रत्ननगर अझ घनीभूत ढङ्गले अगाडि बढ्न पाओस्। रत्ननगर र यो सौराहा खानेपानी मर्ज भएर वास्तवमा सञ्चालन खर्चमा कटौती र सौराहा क्षेत्रमा अझै राम्ररी पानी वितरण गर्नलाई संस्थाले अझै बढी योगदान गर्न सकोस्। यो पाटोमा चाहिँ आदरणीय मेयर साहबलाई पनि म हार्दिक धन्यवाद दिन्छु। यो सबैको अन्तिममा हाम्रो खानेपानीको योजनाको नाम पछाडि सरसफाइ पनि जोडिएको छ। सरसफाइको अवयवलाई चाहिँ मुख्य रूपमा अब हामीले लैजाउँ। सरसफाइमा पनि हामी अग्रणी देखिनु पर्यो र हाम्रो बोरिङबाट सबै पानी रत्ननगरले वितरण गरेको, पिठुवाले वितरण गरेको बोरिङबाट पानी वितरण गरिरहेका छौँ। बोरिङमा पानी जाने भनेको माथिबाट हामीले रिचार्ज गर्न सक्यौँ भने मात्रै जान्छ। मेयर साहबले एकदमै बहुप्रतीक्षित रूपमा यो लौरी घोलको सम्वर्धन कार्यक्रमको लागि अगाडि बढाउन पहल गरिराख्नु भएको छ। रत्ननगर खानेपानीले पनि यसमा सकारात्मक हिसाबले भूमिका खेलोस् र एउटा नमुना योग्य पानी पुनर्भरणको कार्यक्रम पनि हामी लैजान संयुक्त रूपमा सकौँ भन्ने पनि कामना गर्दै यो साधारण सभा कार्यक्रममा को सफलताको कामना गर्दै सम्पूर्णमा यो धारणा व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।